आदरणीय दर्शकवृन्द, एउटा सुईको 25 करोड मागेको छ र यो सुन्दै पनि अचम्म लाग्दो। यो सबै जान्नको लागि यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
नमस्ते, म सन्दीप श्रेष्ठ, सिनाको बुवा। हामी सबै अहिले सबै सम्पूर्ण नेपालीहरू अहिले एउटा विशेष अभियानमा जोडिएका छौँ। त्यो हो हाम्रो नानु सियोना, जो चाहिँ स्पाइनल मस्कुलर एट्रोफी रोगबाट ग्रसित छिन्, उनलाई बचाउनलाई अहिलेसम्म हिजोको अपडेट अनुसार अहिलेसम्म हाम्रो कलेक्सन भनेको लगभग 5 करोड 94 लाख थियो र त्यो अझै पनि जारी छ। आजको कलेक्सन मैले गर्न भ्याएको छैन। म अवश्य पनि फेरि नै जानकारी गराउने नै छु। यसरी नै हामीलाई हाम्रो यो अभियानमा हजुरले साथ दिँदै जानु होला भनेर म सबैलाई अहिलेदेखि नै हार्दिक हार्दिक नमन गर्छु, हार्दिक अपिल र सहयोगको लागि याचना गर्छु।
किनभने मेरो छोरीको त्यो आँखामा मैले देखेको छु कि कति पीडा छ त्यसलाई भनेर। बिचरा आज एक महिना जति भइसक्यो आफ्नो आमा बुवासँग बसेको छैन, हस्पिटलमा एक्लै बसेछ, त्यही पनि कति ज्ञानी छ, आनन्दले मोबाइल हेर्दै बस्छ। के भन्न खोज्छ होला, उठ्न खोज्छ होला, तर सक्दैन बिचरा। उसलाई पनि त जिउने अधिकार छ नि, छैन र मेरो छोरीलाई जिउने अधिकार?
आदरणीय दर्शकबिन, स्वागत छ तपाईहरुलाई तिनजुरे अन्लाइन टिभी युट्युब च्यानलमा। दर्शकबिन, आज हामीले एकदमै महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। यो विषयवस्तुलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, सायद यस्तो दुःख कसैलाई नपरोस् भन्न चाहन्छौँ। दर्शकबिन, तपाई यदि स्वच्छ नेपाली हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरी एक लाइक र एक सब्स्क्राइब गरी एक सेयर गर्ने कष्ट पनि गरिदिनु होला। तपाईको एक सेयरले कसैको भविष्य बन्छ भने त्यो वरदान साबित हुनेछ। दर्शकबिन, मानिस जन्मदै कस्तो भाग्य लिएर आउँछ त्यो कसैलाई थाहा छैन। नानी सियोन श्रेष्ठ अहिले मात्र 13 महिनाकी भइन्। उनकी आमा एलिना गुरुङ पेसाले नर्स हुन्। बाबु डाक्टर सन्दीप श्रेष्ठ आफैमा वरिष्ठ बाल रोग विशेषज्ञ हुन्। उनले विशेषज्ञले हजारौं नानी बाबुको जीवन रक्षा भएको छ। उनी छोटो समयमा नै हरेक नेपालीको मनमा बस्न सफल चिकित्सकमा पर्दछन्। तर भाग्यको खेल आफ्नै छोरी सियोना श्रेष्ठमा जन्मजात वंशाणुगत लाग्ने रोग मेरुदण्डको मांसपेशी शोष एसएमई लाग्यो। यो रोग भएपछि बच्चाका अङ्गहरूले काम नगर्ने, बिस्तारै सबै सुक्दै जाने र मृत्यु हुने जस्ता लक्षण देखिन्छ। यो अत्यन्तै खर्चिलो रोग हो। यसको उपचारका लागि करिब 25 करोड रुपैयाँ लाग्दछ। यसको उपचार अमेरिका लगायत उच्च विकसित देशका ठूलो अस्पतालमा मात्र सम्भव छ। यस बिरामीको उपचार 2 वर्षभित्र गरिसक्नु पर्ने र 1 वर्ष भएपछि सुरु गरिसक्नु पर्ने हुन्छ। यस रोगको उपचार नेपालमा सम्भव नभएको हुँदा अमेरिका लगी उपचार गर्नुपर्ने हुन्छ। लगभग 25 करोड नेपाली लाग्ने भएकोले परिवार स्तब्ध पनि गहिरो चिन्तामा छन्। तर परिवारले आफ्नी छोरी बचाउन हिम्मत भने हारेका छैनन्। उनीहरूले विश्वभरिका मानिसहरूलाई सहयोगको अपिल गरे। अहिले उनीहरूलाई झन्डै 2 करोड रुपैयाँ सहयोग मिलिसकेको छ। तर यो 1 करोडको विषय मात्र होइन, कम्तीमा 25 करोड रकम पुर्याउनु सामान्य कुरा छैन। यसैले उनीहरूले नानीको जनजीवन रक्षाका लागि सबैसँग अपिल गरिरहेका छन्। उनीहरूको अपिललाई विश्वभरिका मानिसहरूले स्वीकार गरिरहेका छन्। चर्चित बलिउड सेलिब्रेटी जरिन खानले समेत नानीको उपचारका लागि आफ्नो अफिसियल पेजमा पोस्ट गर्दै अपिल गरेकी छन्। तर उनीलाई जति सक्दो झन्डै करोडौं सहयोग अति छिटो जरुरी छ। उनकी आमाले अक्टोबर 12 मा पोस्ट गरेकी छन्, आज हाम्री छोरीको 13 महिनाकी भइन्, अब हामीसँग 1 महिना मात्र बाँकी छ, निश्चित समयभित्र उपचार गर्नुपर्नेछ, रकम अझै अभाव छ। यो अर्को जन्मदिन कस्तो हुने हो? छोरीको हड्डी र मांसपेशीहरू कमजोर बन्दै गएका छन्। हेर्दा हेर्दै अत्यन्तै कमजोर बनिरहेकी छन्। हरेक क्षण आँसु मात्र आउँछ। यहाँहरूलाई जानकारी दिन चाहन्छु। मेरी छोरी केवल एक इन्जेक्सनबाट बचाउन सकिन्छ, जसले वंशाणुगत दोषको प्रतिस्थापित हुनेछ र नानीले नयाँ जीवन पाउनेछन्। तर त्यही एउटा इन्जेक्सनको मात्र 2.1 मिलियन डलर अर्थात् झन्डै 25 करोड हुन जान्छ। यो परिवार मेरा आफन्त वा मेरा समुदायको सहयोगबाट मात्र सम्भव छैन। मेरी नानी बिस्तारै बिस्तारै कमजोर हुँदै गएको म एक आमा भएर म कसरी हेर्न सकु? कृपया नानीको जीवन रक्षाका लागि पुनर्जीवनको भिख माग्छु। तपाईको सानो सहयोग नै मेरो नानीको पुनर्जीवन हुनेछ। मेरी नानीलाई यो धरतीमा एक मौका दिनुहोस्। उनलाई आवश्यक इन्जेक्सन लगाएपछि आशा छ उनी छिटै राम्रो हुनेछन्। एक दिन उनी र हाम्रो परिवार सबैले तपाईको सहयोगबाट नै ऋण चुक्ता गर्ने बाचा गर्दछौँ। अहिलेसम्म सहयोग, साथ र हौसला दिनुहुने सबैमा भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। प्रकृतिको वरदान यति सुन्दर यी मेरी फुल जस्ती नानी बचाउन तपाईले गरेको सहयोगको मूल्याङ्कन भगवानले नै पनि गरेका छन्। आशा छ भगवानले नै मानवता रूपी समाज दिएको छ, हाम्री नानीलाई त्यही समुदायले बचाउनेछ। यो मेरो सन्देश विश्वभरि पुर्याउने गरी सेयर गरिदिनु होला। दर्शकबिन, तपाईहरू पनि एक सानी नानीको जनजीवन बाँचोस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई जति सक्दो सेयर गरी यदि तपाईले सहयोग गर्न सक्नुहुन्छ भने कुनै रकम सहयोग गरेर ती नानीको जीवन रक्षा गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईले सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोलाई जति सक्दो सेयर गरी सम्पूर्ण नेपालीहरूको माझमा, सम्पूर्ण जनताहरूको माझमा पुर्याइदिनु होला पनि भन्न चाहन्छौँ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुले जानकारी गराउन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंका अवसरमा ट्विट गरेको शुभकामनामा प्रयोग भएको निशाना छापमा रहेको नक्सामा लिम्पियाधुरा सहित नेपालका सबै भाग स्पष्ट देख्न सकिने उहाँका सल्लाहकारले बताउनु भएको छ। नक्साको सानो आकार प्रयोग गर्दा यस्तो हुन स्वाभाविक भएको र केही ठुलो आकारको त्यही नक्सामा सबै प्रष्ट देख्न सकिने जनाउँदै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले डिजाइनको यति सामान्य वास्तविकतालाई बुझ्न नखोजेर नक्साको राजनीति र अफवाह फैलाउन खोजेको जनाएको छ। सल्लाहकार थापाले शुक्रबार जारी गर्नुभएको प्रेस नोटमा लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रकाशन गर्ने निर्णय निशाना छापमा प्रकाशित नयाँ नक्साको अनौपचारिक प्रयोगका लागि संसदको सर्वसमितिमा संविधान संशोधन नै गरिएको बताएको छ। साथै त्यही अनुरूप अगाडि बढ्ने ऐतिहासिक कदम प्रधानमन्त्री ओलीकै दृष्ट र साहसिक नेतृत्वमा चालिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिले यस विषयमा योजनाबद्ध रूपमा सिर्जना गर्न खोजिएको भ्रम अनुचित छ। यस्तो कुनै भ्रम र कुप्रचारको आलोचनामा नपर्न सबै न्यायप्रेमी, देशभक्ति र जिज्ञासु महानुभावमा हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन, यसैगरी एक ट्विटमा लेखिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको उपलक्ष्यमा ट्विट गर्नुभएको शुभकामनामा प्रयोग भएको निशाना छापमा रहेको नक्सालाई विवादमा तान्न खोजिए तापनि गम्भीर ध्यानाकर्षण भएको छ। नक्साको सानो आकार प्रयोग गर्दा यस्तो हुन स्वाभाविक हो। यस तथ्यलाई केही ठुलो आकारको सही नक्सामा प्रष्ट देख्न सकिन्छ। डिजाइनको यति सामान्य वास्तविकतालाई बुझ्न नखोजेर नक्साको राजनीति र अफवाह फैलाउन उद्धात सबैलाई तथ्याङ्कको आधारमा सत्यको नजिक पुर्याउन समेत आग्रह गर्दछु। लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रकाशन गर्ने निर्णय निशाना छापमा प्रकाशित नयाँ नक्साको अनौपचारिक प्रयोगका लागि संसदको सर्वसमितिमा संविधान संशोधन नै गरिएको हो। तदनुरूप अगाडि बढ्ने ऐतिहासिक कदम सामान्य प्रधानमन्त्रीकै दृष्टि दृढ र साहसिक नेतृत्वमा चालिरहेकै धेरै समय भएको छैन। अहिले यस विषयमा योजनाबद्ध रूपमा सिर्जना गर्न खोजिएको भ्रम अनुचित छ। त्यसो कुनै भ्रम र कुप्रचारको अन्यलमा नपर्न सबै न्यायप्रेमी देशभक्तिलाई अनुरोध गर्दछु भनेर एक ट्विटको कमेन्टमा लेखिएको छ।
बढिया दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट सक्दो सेयर गर्नुहोला र यदि तिनजुरे अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ न्युज सुन्न र हेर्नको लागि हाम्रो तिनजुरे अन्लाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई सदैव जोडिनुहोला। हामी यस्तै यस्तै भिडियो तपाईँ सामु जहिले ल्याउनेछौँ भन्दै अहिलेले बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।